देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, घर चाहिँ यही हो जहाँ नानीलाई यहाँ फकाइ तुल्याएर ल्याएर कर्नी गरेको थियो। यहाँभित्र नानीले लाउने ब्रस छ, पेन्टी भनौँ, त्यो पनि भेटिसकेको छ र पुलिसले अब अनुसन्धान गर्नुहुँदैछ। अरूको यहाँ के के भएको छ, अरू अब के के भयो नानीहरूसँग पनि अब अनुसन्धान गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो जङ्गल छ, यहाँ बिचमा एउटा घर छ, यस्तो छ बाटोहरू देखाउँदैछु हजुरहरूलाई। यहाँनिर यस्तो छ। यहाँ चाहिँ सुनियो विभिन्न अब यहाँ केटाहरू आएर विभिन्न गतिविधि गर्नेहरू, अब गाँजा गोटीहरू त्यस्तो खाने, यताउति गर्ने, हल्ला गर्ने भन्ने पनि सुनियो। अब यसलाई वडाबाट पनि केही अब राम्रो कार्य गर्ने भनेर पनि अब यहाँ घर धनीहरूसँग कुरा गरेर जग्गा कसको छ भनेर कुरा गरेर र अलिक राम्रो कार्य गर्ने भन्ने पनि अब यसलाई राम्रोसँगले बनाउने हो, कोही यहाँ बस्ने गरी बनाउने हो, यसरी घारी सारी भएर दुनियाँथरी आउन रोक लगाउने हो, त्यस्तो बारेमा ध्यान दिने पनि बताइसक्नु भएको छ। अरू विवरण दिने नै छौँ। हस् त, धन्यवाद। पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले हामी धरान १४ मा छौँ। धरान १४ मा यहाँ एउटा रेप यो भइरहेछ, त्यसको यहाँ घरमा हामी छानबिनको लागि आइरहेको छौँ। यहाँ सबै
स्कुल चाहिँ कुन हो? स्कुल चाहिँ कुन हो?
अब यहाँ त तपाईँको हाइवेमै मान्छे हिँड्यो भने पनि थाहै पाउँदैन।
अनि धेरै माथि रहेछ।
त्यस्तो सुँगुर थियो। अनि यो कटेरो जस्तो यो यहाँ मान्छे खोज्दै नि नानीले भनेपछि अनि त्यसले स्कुटी लिएको थियो।
जानु परेन त।
यहाँ स्कुटी त्यसले सुँगुरलाई कट पुऱ्याउन आउँछ नि त, अनि यतैबाट भागेछ क्या त्यो,
बाँसघारीमा भनेको
नानीलाई छोडिदियो। यतैबाट भागेर उहाँ टमाटर समाटर किनेर म त बजारमा थिएँ भनेर बाहना बनाएर त्यताबाट आएको कि बाँसघारी उ त्यो हो क्या हो
कर्नी गरेको ठाउँ चाहिँ यही हो।
होइन। बाँसघारीको उसले चाहिँ डाइरेक्सन कहाँ दिने भन्दाखेरि त्यही भयो।
घटना चाहिँ यहीँ घट्यो।
हजुर।
घटना चाहिँ यहीँभित्र देख्न सक्नुहुन्छ। यस्तो घारी भित्रपट्टि यसरी ल्याइएको रहेछ, पकाइ ल्याएको गरिकन। नमस्कार वडा सदस्यज्यू,
नमस्ते।
हजुर यो घटनाका बारेमा केही जानकारी दिनुहोस् न।
यो घटनाको बारेमा चाहिँ अब खास भन्नुपर्दा अब यहाँ हाम्रो 14 नम्बर वार्डकै अब यहीँको स्थानीय बासिन्दा, यहाँ विजयपुर चोककै छिमेकीहरू पनि उहाँहरू चाहिँ फेरि है भन्नुपर्दा अब छिमेकी भन्दा नि सन्ध्या तल्लो घर माथिल्लो घर, अब सबै कुराहरू रहन सहन यहाँको होइन सबै कुराहरू थाहा भएकै, अब आफ्नै अब नजिकको मान्छे।
भने त्यो बाँसघारी हो।
अब फेरि अलिकति जुन त्यो हाम्रो घटना घटाउने दाइ चाहिँ अब यहाँ नजिक उनीहरू पनि झन् छिमेकी नै र अब जुन त्यो बच्चा नानी पनि अब झन् उहाँकै अब आफ्नै अब भतिजी छोरी जस्तो मान्छे सानो होइन, अब अझै अलिकति ऊ चाहिँ अब अलिकति एउटा शारीरिक हिसाबले अलिकति रोगी रोगी पनि छ अलिकति होइन, हल्का रोगी पनि छ। अब त्यस्तो नानीलाई अब ललाइ फकाइ गरेर नै ल्याएको रहेछ। अब यस्तो ठाउँमा अनकन्टर यस्तो ठाउँमा होइन ल्याएर चाहिँ अब यहाँनिर अब एउटा जबरजस्ती करनी नै गरेको भन्ने अब यहाँनिर देखियो होइन। अब नानीको कपडाहरू पनि छ भित्र अहिले देखियो हजुर।
हजुर,
अब यो नानी अलिकति बिमारी अवस्थामै छ हेर्नु। त्यही भएर अब यो घटनाको चाहिँ अब छानबिन गरेर यदि दोषी हो भने दोषीलाई कारबाही हुनुपर्छ होइन।
अब वडाबाट के के गर्ने विचारमा हुनुहुन्छ?
र
अब यो अब जस्तै यो टहराको बारेमा पनि कुरा आइरहेछ, यहाँ अनेक गतिविधि पनि हुन्छ भनिरहेछन् यहाँ स्थानीय बासिन्दाहरूले, अब के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब यो टहराको बारेमा भन्नुपर्दा चाहिँ के छ भने अघि अब हजुरले नि देखाइसक्नु भएको छ यो होइन, एकदम अहिले म पनि यहाँभित्र पहिलोचोटि छिरेको, एकदम घारी छ अनकन्टार होइन।
हजुर
घारीको भित्रमा एउटा यो घरै हेर्नु न, यो पुरै भूत बङ्गाल जस्तो छ यो घर होइन, यो पुरै झारै झार घारी नै घारी भएको एकदम भूत बङ्गाल जस्तो छ।
हजुर
अब यसलाई यत्तिकै राख्यो भने फेरि यो अरू पनि घटना घट्न सक्छ। अब अहिले यहाँ स्थानीय यहाँ छिमेकीहरूले भन्दाखेरि यहाँ अरू बेला नि यहाँ एडिकहरू आउने होइन, अब लागु औषध व्यवसायीहरू दुर्व्यसनीहरू आएर चाहिँ यहाँनिर एकदम यहाँ चाहिँ तपाईँको हल्ला गर्ने बस्ने गर्ने यो चाहिँ अखडा जस्तो रहेछ यो।
हजुर हजुर
अथवा अगाडि नै थाहा भएको भए हामी यसलाई अब केही यसो जानकारी गराउँथ्यौँ।
हजुर
अब अहिले चाहिँ हामी के भन्छ भने यो घरधनीसँग हामी समन्वय गरेर यसलाई यो घरलाई संरक्षण गरेर कोही मान्छे बस्ने र राख्ने हो भने ठिकै छ, नत्र होइन नि यो चाहिँ अलिकति यसले अरू पनि घटना घटाउन सक्छ। यसले यो घर भत्काएन भने र अथवा मान्छे यहाँ बसेर यसलाई संरक्षण गरेन भने यहाँ अरू पनि अझै पनि घटनाहरू घट्न सक्छ।
हजुर हजुर
त्यही भएर हामी यो घर धनी जग्गा धनी यो घर धनीसँग बसेर उहाँसँग हामी समन्वय गर्छौँ।
हजुर हजुर। हस् त।
हस्।
हजुर नमस्कार दिदी, यो घटनाको बारेमा बताइदिनुहोस् न दिदी तपाईँ।
नमस्कार भाइ। यो घटनाको बारेमा चाहिँ अब मैले चाहिँ हिजो घटेको घटना रहेछ यो।
हजुर
मैले चाहिँ अघि बिहान मात्रै सुनेँ, अब तिहार लागिरहेछ त्यस्तै बिजी, घर आइसी बिजीमा भएर हामी छोरी मान्छेलाई।
हजुर हजुर
अनि अहिले चाहिँ सुनेर यहाँ आएको। अब नानीले बताएअनुसार चाहिँ अब यो स्थल हेर्दाखेरि चाहिँ अब यहाँ प्रमाण पनि भेटियो होइन।
हजुर
अनि अब यो चाहिँ छिमेकीले चाहिँ त्यसो गरेको भन्ने कुरा भएको छ, पक्रेको पनि छ, उहाँ इलाकैमा हुनुहुन्छ।
हजुर
बच्चा नानी चाहिँ घरमै छ। नानी भनेको नर्मल होइन, अब अलिकति सुस्त सुस्त छ नानी, ठुलो भए पनि होइन। अब यो चाहिँ एकदमै के भन्छ, यो दर्दनाक घटना हो। किनभने आफ्नै गाउँ घर, आफ्नै छोरी चेली, अब बच्चा उसको बच्चा र हाम्रो बच्चा एउटै होइन त। यो चाहिँ एकदमै अपराधिक, यो अपराधको पनि डर नभएको हो यो मान्छेलाई होइन। अब यो कानुनले लिइसकेको छ। अब घटनास्थल हो यो चाहिँ, हामी घटनास्थलमा आएर अहिले चाहिँ हेर्दाखेरि अब प्रमाण पनि भेट्यो नानीको। अब नानीले लगाएको प्यान्टी त्यहीँ रहेछ, पुलिसले लगेको पनि।
हजुर
अब यो चाहिँ भाइ, अब यो समाजमा यो चाहिँ के भन्नु, अब भन्नै नसक्ने घटना क्या।
हजुर।
अनि अब हामीहरूलाई छोरी चेली, छोरी आफ्नो बच्चाहरू पनि संरक्षण गर्न एकदमै आपतकालीन भयो यो स्थिति हो भने त होइन भन्नु त।
अब आफ्नो ठाउँमा पनि सुरक्षित हुन गाह्रो पर्यो।
आफ्नै ठाउँ आफ्नै घर हो नि त यो त।
हजुर।
आफ्नै घरमा सुरक्षित हुँदैन भने हामी बच्चाहरूलाई बाहिर पठाउने, पढाउने, उनीहरूको कला सिक्ने जाओस् भन्ने स्थिति रह्यो त भन्नु त, रहेन नि।
रहेन रहेन। हजुर।
अनि यो चाहिँ एकदमै नराम्रो घटना घट्यो यहीँ आफ्नै ठाउँमा, आफ्नै गाउँमा, चोकमा भनौँ न, म्यान विजयपुरको मुटु हो यो त। यहीँ परतिर चौकी छ,
हजुर। एक दुई घर तलतिर त रहेछ यहाँनिर
एक दुई घर मासतिरको मान्छे भन्ने कुरा आएर चाहिँ अब पक्री पनि सकेको छ।
देख्न सक्नु।
अनि यो यस्तै भयो, अब कानुनले लिइसकेको छ, अब हेरौँ के गर्छ।
मान्छे पक्रिसकेको
यो चाहिँ यदि हो, यो सत्यता आयो भने यो एकदमै कडाभन्दा कडा चाहिँ सजाय होस् र नानीले न्याय पाओस् भन्न चाहन्छु। धन्यवाद।
छ। प्रमाण त भेटिएको छ, अब त्यही प्रमाण अनुसार अब प्रहरीहरूले के गर्नुहुन्छ है।
अब चेक गर्ला, उसको उयो पनि स्वास्थ्य पनि चेक गर्ला होइन।
हजुर
सत्यता त लुक्दैन नि त, जति ढाँटे पनि सत्यता लुक्दैन, सत्य सत्य नै हुन्छ, ढिलो चाँडो हो तर सत्य सत्य नै हुन्छ, सत्य कहिले पनि लुक्दैन।
हजुर। यो गाउँघरबाट यो खबरहरू पनि आयो, यहाँ दुनियाँथरी मान्छे आउँछ, हो हल्ला गर्छ, यहाँ बस्छ, अनेक थरी खान्छ भनेर पनि सुनियो भर्खर स्थानीय बासिन्दाले।
र यो चाहिँ अब छिमेकीले भन्नुभयो। अब यो चाहिँ यो टरा रहेछ, यो युज नभएको, यो धेरै वर्ष अगाडि चाहिँ मान्छे बसेको होला।
त्यही त नि। हजुर।
अब यो टरालाई अब घरधनीसँग चाहिँ हामी समन्वय गरेर यसलाई के गर्ने, कसरी व्यवस्था गर्ने भन्ने हामी अहिले नै त्यहाँ बसेर सल्लाह गर्छौँ।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
हुन्छ। देख्न सक्नुहुन्छ यहाँ भित्रको पनि अवस्था देखाउँछु म हजुरहरूलाई। यहाँनिर
यहाँ
यहाँ त पुरै, यहाँ त केही गरेर पनि थाहा नथाहा पाउने ठाउँ जस्तो रहेछ त यहाँ त नि पुरै।
त्यो अनुष्काको हो, त्यसको पनि फोटो लिनु त भाउजू।
यहाँ नानीको कपडा देख्न सक्नुहुन्छ, नानीको कपडा,
त्यहाँभित्र हो,
त्यो निस्कोस् मात्रै न, त्यसलाई म मारेर छोड्छु म
कपडा रहेछ नानीको,
कपडा कपडा
नरुनु भन्दैछु
नानीको कपडा, नानीको कपडा, नानीको
नानीको कपडा छ त्यहाँ, नानी कपडा ती छ,
मैले भन्दैछु,
कपडा,
नानी कपडा ती छ। ल ल
मेरो दिमाग तातिन्छ क्या।
नानीको कपडा पेन्टी छ त्यहाँनिर, पेन्टी रहेछ त्यहाँनिर।
पेन्टी त्यहाँ छ। अरे
देख्न सक्नुहुन्छ यहाँ परिवार, आमाको अवस्था यस्तो छ, जुन नानीलाई यहाँ फकाइ तुल्या गरेर ल्याएर यहाँनिर करनी गरिएको छ।
नानीको
हजुर सरुनजी के भनिदिनुहुन्छ कि?
हिजो म त इनरुवा गएको थिएँ बैठकमा, ठ्याक्कै इनरुवा पुग्ने बित्तिकै मलाई फोन आयो।
हामी रेल जाँदैछौँ
अनि म नानी उहाँलाई लिएर जानुहोस्।
लिएर जानुहोस् न।
अनि त्यो कुरा सुन्ने बित्तिकै अब यहाँ धेरै अब भनौँ न घटनाहरूलाई चाहिँ गलत गलत तरिकाले चाहिँ मुचुल्का उठाइदिन्छ। पहिला मुचुल्का राम्रो उठाउनुहोस् भनेर जे छ त्यही घटना आफै उपस्थित भएर घटना मुचुल्का उठाइदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यो भएकोले गर्दा त्यसै अनुसार घटना मुचुल्का उठाएँ। म मिटिङ एटेन्ड नगरिकन म फर्केँ।
भाउजू सम्झाउनु।
फर्केर आइसकिसकेपछि चाहिँ म उहाँहरूसँगै छु। अहिले हामी घटनास्थलमा आएको छ। घटनास्थलमा आउँदै गर्दाखेरि यो यस्तो डरलाग्दो झोडी छ होइन, अब यहाँ डरलाग्दो झोडी छ।
हजुर।
यो डरलाग्दो झोडीमा नानीलाई फकाइ फुलाइ लिएर आएको रहेछ। नानीको अवस्था अलिकति चाहिँ अनकन्डिसनको अवस्था देखेर त्यसले त्यसको फाइदा लिने प्रयास गर्यो, तर असफल भए तापनि नानीमाथि दुर्व्यवहार भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले हामी यहाँनिर मुचुल्का उठाउने क्रममा यही घर, यही यस्तो डरलाग्दो घर छ। यहाँ मान्छे मारेर फाल्यो भने पनि यहाँ कसैले थाहा हुँदैन। कति दिनसम्म गनाइसकेपछि के गनायो भनेर मात्रै हेर्न आयो भने मात्रै थाहा पाउने यो झोडी रहेछ, यो डरलाग्दो झोडी। त्यो भएकोले गर्दा यसकै फाइदा उठाएर जो मान्छेले चाहिँ नराम्रो अपराध गर्न खोजेछ तिनले हदैसम्मको सजाय पाउनुपर्छ। यसको लागि चाहिँ मबाट हुने साथ सहयोग पूर्णतः साथ सहयोग छ। यी यस्ता अपराधीहरूलाई कुनै पनि राजनीतिक समर्थन पाउनु हुँदैन, दिनु हुँदैन, कुनै सिम्पति छैन।
मैले नि हिजो यहीँ पुलिसहरू पनि यहीँ छ होइन, भगवान्को मैले भनेको हिजो हाम्रो भाउजूले नपक्रेको मैले त्यहीँ गिडिसकेको, त्यहीँ गिडिदिन्थेँ मैले।
यी अपराधी अपराधी हो। त्यो भएकोले गर्दाखेरि हामी नानीको साथमा छौँ, नानीको पीडित परिवारको साथमा छौँ। मेरो साथ सहयोग रहन्छ। र अहिले भर्खर मलाई
र पनि मैले कानुन किन हातमा लिनु भनेर पोखरी राखेर यसलाई मैले कुट्दै कुट्दै यो पुलिसहरू त आएकै थिएन, यहाँको पुलिसहरू आएकै थिएन, मैले लगेर त्यहाँभित्र हालेँ।
अझै खुसी लागेको कुरा चाहिँ के भन्दाखेरि नानीको भित्री वस्त्र यहाँ भेटायो। नानीको भित्री वस्त्र भेटाउनु भनेको सानो अपराध गर्न खोजेको प्रयास होइन यो अपराधीले। त्यसले गर्दा यसले नेपालको अब हुने भन्यो भने त विदेशमा खाडी मुलुकमा भइदिएको त यो त यसलाई चाहिँ ठाडै सुट गरेर मार्न पर्ने हो होइन, तर नेपालको कानुनमा त्यो छैन।
उसले भाउजूलाई के भन्यो यहाँले निवेदन दिनु अनि दर्ता गर्छु भन्नु, यस्तो हुन्छ?
र म चाहिँ अझै पनि म चाहिँ के भन्छु भने मैले बारम्बार भन्छु, म चाहिँ यी यस्ता बलात्कारको प्रयास गर्ने बलात्कारीहरूको फाँसीको सजाय छैन भने यिनका मूल नसा काटिनुपर्छ भन्ने चाहिँ मेरो माग जहिले पनि रहन्छ।
मैले हातमा नलिएको कि जानी जानी कानुन हातमा नलिएको, यस्तो ठाउँमा मार्दिनँ त म।
र त्यो भएकोले गर्दाखेरि अहिले नानीको त्यो भित्री वस्त्र भेटाइयो। अब अहिले मुचुल घटनास्थलमा एकदमै हामीलाई अझै झन् थप चाहिँ प्रमाणहरू भयो। त्यसले गर्दाखेरि अपराधीले सजाय पाउनुपर्छ। हामी साथमा छौँ, मेरो साथ सहयोग रहन्छ।
यो सुँगुर कसले पाल्छ?
त्यसैले
होइन, जग्गा चाहिँ प्रकाशको पाल्छ चाहिँ उसले।
यो घर चाहिँ
प्रकाशको होइन, दिपकको होइन, प्रकाशको। यता दोकान छ नि होइन, उनीहरूको त मारकाटे भएर नबोल्ने खालको हो।
एक कट्ठा जग्गा दिनेशको जग्गा यो त्यो अहिले सुँगुर पाले त्यसको तल उसको हुन्छ।
यतापट्टिको
यो सुँगुर उसको हो।
यहाँ सुँगुर पनि पालेको रहेछ।
कहाँ थाहा पाउनु हामी त्यो थाहा पाएको
म 2 दिन भयो नथाहा पाएको, पछि
हामी आउँदैनौँ, आफ्नो छोराछोरी होइन, हामी फाल्दै आउँथ्यौँ नि।
जसले पनि मारिहाल्छ नि त्यसलाई, बिचरा त्यो नानीको होइन राम्रो छ।
अब यहाँ बाटो भए पनि यो
हाम्रो घर चाहिँ कस्तो भयो भने कानुन पनि हातमा नलिने र समाजसँग पनि लड्ने खालको पऱ्यौँ क्या। कानुन मात्रै हातमा लिएर गर्ने भएको भए यसलाई म हिजै गिडिसक्थेँ।
तपाईँ हामी सबै त्यस्तै मूर्ख भयौँ भन्दै सबै मूर्ख।
त्यही भएर म आफै स्वयं काकाले यसलाई कुटेर लगेर उहाँहरू नै हुनुहुन्छ, उहाँहरूलाई नै मैले भनेको, उहाँहरूलाई तपाईँहरू झापड हान्नुहुन्छ कि मैले हान्नु भनेर मैले उहीँ लगेर बुझाएँ।
पनि सीमै भएन।